नमस्कार, तन्नेरी डबलीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश र डबलीमा मसँग हुनुहुन्छ नबिन सिल्वाल र बबिता कुँवर। तन्नेरी डबलीमा जसरी हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ, तन्नेरीको आवाज हामी यस मार्फत बुलन्द बनाउँदै आइरहेका छौँ र त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज प्लास्टिक प्रयोगलाई हामीले विषयवस्तु बनाएका छौँ। हामीलाई हानिकारक छ भन्ने थाहा हुँदा पनि हामीले प्लास्टिकको झोला प्रयोग गरिरहेका छौँ र सरकारले पनि प्लास्टिक नियन्त्रणको नीतिहरू लिए पनि खासै कार्यान्वयनमा प्रभावकारी ढङ्गले आइ नराखेको अवस्था छ। र अब हामीले हाम्रो जीवनमा प्लास्टिक कति महत्त्वपूर्ण छ र यसलाई कसरी कम प्रयोग गर्न सक्छौँ भन्ने सेरफेरमा आज हामी यसमा छलफल गर्छौँ। र सुरुवातमा केही भन्नुभन्दा अगाडि म हामीसँग भएका दुईजना साथीहरूको प्लास्टिक अनुभव थोरै जान्ने प्रयास गर्छु। नबिनजी, तपाईँको प्लास्टिक अनुभव कस्तो छ भन्नुहोस् त अलिकति। प्लास्टिक भन्दाखेरि हुन त हामीसँग धेरै प्लास्टिकका चिजवस्तुहरू छन्, अहिले चाहिँ हामी प्लास्टिकको झोलालाई बढी कुरा गरौँ र तपाईँको अनुभवमा चाहिँ प्लास्टिकको झोला कस्तो अनुभव छ, कहिलेदेखि तपाईँ देख्नुभयो, कहिलेदेखि प्रयोग गर्न थाल्नुभयो?
अब प्लास्टिक कहिलेदेखि प्रयोग गरेँ भन्नेमा त मेरो जन्मेदेखि नै हो जस्तो लाग्छ है। मलाई त याद छैन, मलाई याद भएसम्म मैले प्लास्टिकको झोला प्रयोग गरेको मात्र याद छ। यो दिनदेखि ठ्याक्कै यो दिनदेखि मैले प्लास्टिकको झोला युज गरेँ भन्ने चाहिँ मलाई त्यति धेरै मेरो दिमागमा छैन। तर म स्कुल पढ्दाखेरि चाहिँ एउटा कागजको त्यो बनाउन लाउँथ्यो कि त्यो सामान हाल्ने चाहिँ कागजमा पनि मिल्छ भनेर बनाउन लाउँथ्यो। त्यो देख्दाखेरि अचम्म लाग्थ्यो। भनेको म त्यतिखेर नै अभ्यस्त भइसकेको थिएँ। मलाई 5-6 मा पढ्दाखेरिदेखि नै प्लास्टिक युज गरेको याद छ, किनकि मैले अधिकांश कुराहरू प्रयोग गर्ने भनेको सबै प्लास्टिकबाटै हुन्थ्यो। अब स्कुलमा खाने भनेको सबैभन्दा बढी खाने चाउचाउ, त्यो चाउचाउ पनि प्लास्टिकमै आउँथ्यो। त्यसपछि खाजा लिएर जाँदाखेरि टिफिन बक्समा हालेर लाने चलन थिएन, प्लास्टिककै झोलामा लाने चलन थियो होइन। अनि घरमा पनि केही लुगाहरू हुँदाखेरि सबै कुरा म त प्लास्टिकमै मात्र देख्छु। तपाईँले कहिलेदेखि भन्ने कुरा सोद्धाखेरि चाहिँ मेरो मानसपटलमा एउटा पनि चित्रै बनेन कि म प्लास्टिक बिनाको नबिन चाहिँ मैले इमेजिन नै गर्न सकिनँ। सधैँ मैले आफूलाई प्लास्टिकसँग नै पाइरहेको छु जस्तो लाग्छ। सो कुन दिनदेखि युज गरेँ भन्दाखेरि मलाई ठ्याक्कै मेरो चाहिँ छैन। मेरो जसरी म बढ्दै गएँ मेरो प्लास्टिकको प्रयोग पनि बढ्दै गयो कि जस्तो लाग्छ है मलाई।
हुन त यो सरकारले 2073-74 को बजेट मार्फत नै यो प्लास्टिकको सन्दर्भमा चाहिँ 30 माइक्रोनको भन्दा चाहिँ कम तौलका प्लास्टिकहरू त्यो चाहिँ प्रयोगमा चाहिँ यसलाई निषेध गरेको र त्यो प्रयोगमै नल्याउने भन्ने निर्णय गरेको छ। तर त्यो वास्तवमा त्यति प्रभावकारी ढङ्गले कार्यान्वयनमा नआएको अवस्था छ र यसले चाहिँ वातावरण प्रदूषणमा प्लास्टिकलाई चाहिँ एकदम हानिकारक वस्तु मानिन्छ र यसले चाहिँ यो लामो समयसम्म नगर्ने, वर्षौँ वर्षसम्म पनि यो गढ्दैन, जब जमिनमा पर्छ र यसले जमिनको उत्पादकत्वमा पनि एकदमै ह्रास ल्याउँछ भन्ने मान्यता छ र मानवीय स्वास्थ्यमा पनि यसले हानिकारक चिजहरू, किनभने हामी प्लास्टिकलाई जलाउने पनि चलन छ हामीसँग, हामीले त्यो जसलाई हानिको बारेमा थाहा छैन उहाँहरूले चाहिँ प्लास्टिक जलाइदिनुहुन्छ र त्यसबाट कार्बन मोनोअक्साइड जस्ता विषालु ग्यासहरू उत्पन्न हुने र त्यसले हामीलाई अनि त्यो मात्रै होइन, बनाउँदा प्लास्टिकको उत्पादन गर्दा पनि विषालु रसायनहरूको प्रयोग गरिन्छ। अलिकति बबिताको पनि अनुभव सुनौँ, त्यस पछाडि थप हामी अगाडि बढाउँला। के छ, प्लास्टिक बिना हाम्रो जीवन सम्भव छैन? अब
प्लास्टिक झोला बिना जिउन त सक्छौँ, तर अब अहिले नै अब हामीलाई अब पसलमा सामान लिन जाँदाखेरि कुनै सामान किन्यो भने अब प्लास्टिकको झोलामै दिनुहुन्छ अनि लिन पर्ने लिनै पर्ने हुन्छ। अनि त्यसपछि अब जस्तो कि हामीलाई अब कपडाको झोला, फाइबरको झोलाहरू आउँछ नि, उनीहरूलाई छुट्टै छुट्टै पैसा तिरेर ल्याउनु पर्छ नि। अनि त्यसको लागि चाहिँ सरकारले नै अब त्यो प्लास्टिकको झोला नै प्रतिबन्ध गर्यो भने चाहिँ अब त्यो अरू फाइबरको झोलाहरू पनि लिएर सामानहरू लिन सकिन्छ जस्तो लाग्छ।
विकल्प चाहिँ आइरहेको छैन भन्ने कुरा भयो। तर तपाईँले बजारमा कपडाको झोला पनि त पाउनुहुन्छ होला नि त। हामीले जाँदाखेरि साथमा एउटा कपडाको झोला लिएर गएर त्यसमा सामान हाल्ने बानीको पनि विकास गर्नुपर्छ होला भन्ने मलाई लाग्छ, किनभने हामी कतिको गर्छौँ त यो पनि विषयमा। जस्तो उहाँकै कुरामा हुन त मैले उहाँको कुरालाई काट्न खोजेको होइन, तर प्रयोग गर्दाखेरि जस्तो हामी एउटा कुनै सामान लिन जाँदैछौँ भनेदेखि जस्तो अलिक धेरै सामान ल्याउनु छ भने गाउँघरतिर चाहिँ के चलन हुन्छ भने नाम्रो डोको बोकेर हामी चाहिँ घाँस काट्न जान्छौँ अथवा केही बोरा बोकेर सामान लिन जान्छौँ होइन। त त्यो एउटा पद्धति हो। र सहर बजारमा चाहिँ एउटा सामान एउटा झोला बोकेर कपडाको झोला चाहिँ आफ्नो खल्तीमा हालेर चाहिँ बजारमा जाँदा के लाज हुने रहेछ के हो त?
होइन, लाज भन्दा पनि त्यो चाहिँ यसरी जोडियो कि सहजतासँग जोडियो कि प्लास्टिकको झोला चाहिँ। जस्तै बबिताले भनेको कुरामा म के कुरामा एग्री गर्छु भने, जस्तै प्लास्टिक चाहिँ कस्तो भयो भने हामी यत्तिकै केही गयो, ओहो यो लानु थियो मलाई भनेर गयो, प्लान गरेर जानु परेन के तपाईँ सामान किन्न। ऱ्यान्डम म कलेजबाट फर्किँदाखेरि केही सामान लिएर कोठामा जानु छ भने म पसलमा गएर इजिली लान सक्ने भएँ। तर यदि बबिताले भनेको कुरा म कहाँनिर चाहिँ सबै यदि चाहिँ एउटा यो दुईवटा लेभलबाट हुन्छ होला कि, एउटा चाहिँ सिटिजनको अवेरनेसको लेभलबाट, जस्तै जहाँ चाहिँ अवेर भएर हामी आफै होइन प्लास्टिक कन्ज्युम नगरौँ, हामी प्लास्टिक प्रयोगै नगरौँ भनेर जाने एउटा त्यस्तो खालेबाट हुन सक्ने भयो। तर मलाई अघि बबिताले भनेको चाहिँ के हो भने प्लास्टिकको प्रयोग चाहिँ बिना दैनिकी हाम्रो सम्भव नभएको चाहिँ देखिने किन हो भने पसलमा गयो केही सामान किनेपछि उसले प्लास्टिक दिन्थेन, मैले उसलाई मानव प्याज किनेँ उसले प्लास्टिकमा दिन्थेन भने त म लिएर जान बाध्य हुन्थेँ नि होइन। कति कुरामा चाहिँ हस्तक्षेपकारी नियमहरूले पनि सहज गर्छ होला कि, तर अहिले हाम्रो दैनिकीसँग चाहिँ प्लास्टिक एकदम जोडिएको छ कि प्लास्टिक बिना चाहिँ हामीले त्यो इमेजिन नै गर्न सकिरहेको छैनौँ होइन। सो त्यो चाहिँ गर्न जरुरी छ। सबै कुरालाई सरकारले नियम बनाइदिन्छ भनेर हेर्न जरुरी त छैन।
मैले त्यहीँ जोड्न खोज्दै थिएँ, जस्तो सरकारले अब अरूले प्रतिबन्ध लगाइदिने, सरकारले प्रतिबन्ध लगाइदिएर पसलेले हामीलाई चाहिँ प्लास्टिकको झोला दिएन भने अथवा प्लास्टिकको उद्योगबाट प्लास्टिकको झोलै उत्पादन भएन भने त भइहाल्यो नि भन्ने खालको चाहिँ यो चाहिँ हाम्रो के हो भने बहानाबाजी तर्क हो। जस्तो अलरेडी हामीसँग यो तर्क छ र यसै कारणले हामीसँग के रहेछ भने नेपालको सहरी जनसङ्ख्याले के गर्दा रहेछन् भने हरेक दिन 413 टन चाहिँ प्लास्टिक चाहिँ उत्पादन गरेर बजार यो चाहिँ फोहोरको रूपमा पठाउँदा रहेछन्। र अर्को कुरा भनेको प्लास्टिकको हामीले रियुज पनि गर्न सक्ने चिज हो, तर हामी त्यसलाई पनि खासै प्रायोरिटीमा राखेको विषय छैन। सकेसम्म त प्रयोग नगरेको राम्रो हुन्छ। तर प्लास्टिक हामीले प्रयोग गरिसकेपछि एउटा प्लास्टिकको झोला अर्को दिन बजार आउँदा पनि युज गर्न मिल्छ, तर हामी त्यसलाई पनि गर्दैनौँ, लगेर च्यातिदिन्छौँ घरमा, अनि च्यातेर फाल्ने डस्टबिनमा हाल्ने पनि होइन, फेरि त्यसलाई हामी चाहिँ रोडमा फाल्दैन। हामी कहाँ संस्कार भएको छ, यो कुसंस्कार भनौँ यसलाई। र यसले चाहिँ अनि बहानाबाजी जस्तो अहिले नवीनजीले गरेको जस्तै हामीसँग चाहिँ पहिले अलरेडी त्यसको एन्सर छ, हामी प्लास्टिकको साटो कपडाको झोला लिएर जाने,
होइन, काठमाडौँमा त यस्तो पनि छ, बबिताले यसलाई ठ्याक्कै रिलेट गर्न सक्ला। जस्तै यहाँ चाहिँ हप्तामा एक दिन फोहोर उठाउन आउँछ, त्यो सामान लिएर गएको प्लास्टिक चाहिँ केमा युज हुन्छ भन्नु न? फोहोर फाल्नलाई त्यो कलेक्ट गरेर राख्ने युज हुन्छ क्या सर। जस्तै अब म चाहिँ के गर्न सक्दिनँ भने मेरो कोठामा भएको केही फाल कुरा त म अरू कुनै झोलामा गर्न सक्दिनँ नि त। मान्छेले त्यो भएर पनि प्लास्टिकको झोला चाहिँ लिएर गइरहेको हुन्छ कि, किनकि उसलाई सजिलो के हुन्छ भने कोठामा बस्दाखेरि कोठामा आउने हाम्रो फोहोर हुन्छ नि, त्यो फोहोरलाई एक ठाउँमा कलेक्ट गरेर चाहिँ राख्न सजिलो हुन्छ। जब कि त्यो झोला अरू फाइबरको कपडाको झोलामा सम्भव भएन त्यो कुरा होइन। सो त्यसले गर्दा पनि मान्छेले त्यो प्लास्टिक चाहिँ त्यसको लागि पनि त्यो आउँछ, त्यो प्लास्टिक फोहोर कलेक्ट गर्न हुन्छ भन्ने मोहले पनि लान्छन् नि त सर।
त्यो चाहिँ ठिक छ, तर प्लास्टिकको फोहोर कलेक्सनको लागि चाहिँ हामीले सेतो प्लास्टिक पनि पाउँछौँ, कम कम माइक्रोनको प्लास्टिक जुन भन्छौँ हामी, त्योभन्दा पनि कमका जुन त्यहाँ देखिन्छ, कम तौलका जति हानिकारक प्लास्टिकभन्दा राम्रो प्लास्टिक पनि त्यहाँ पाइन्छन्। त्यसलाई लगेर डस्टबिनमा हामीले राखेर त्यो फोहोर उठाएर त्यो गाडीमा हाल्ने पाटो अर्कै हो। र अहिले हामीले चाहिँ हाम्रो जीवनलाई कसरी प्लास्टिक कम गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामीले त्यो सोचेकै छैनौँ कि जस्तो मलाई लाग्यो के। जस्तो हामीले बहानाबाजी चाहिँ गर्दा रहेछौँ, जस्तो हामीलाई उसले नगर्दै हुन्थ्यो भन्ने चाहिँ बढी हामीसँग भावना बढी भयो कि जस्तो मलाई लागेको, र हामीले छलफल गर्नुपर्ने विषय पनि हो जस्तो लाग्छ। जस्तो बबिताले भन्दाखेरि त्यो आफूले चाहिँ मैले ल चाहेँ भने घटाउन सक्छु यो भन्ने चाहिँ त्यस्तो आउँछै आउँदैन, प्लास्टिकको झोला म अब लान्न भन्नेहरू आधारहरू भेटिन्छै भेटिँदैन।
त्यो आधार चाहिँ भेटिन्छ। तरकारीहरू लिन जाँदाखेरि मैले अब म अहिले पनि लिएर जान्छु झोलाको प्लास्टिकहरू ब्यागहरू लगेर जान्छु। तर अब चिनी किन्न गएँ भने म केमा लिने, त्यसको लागि त अरू कुनै विकल्प हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ अब कुनै कुनै सामानहरू त्यस्तो हुन्छ कि जोखेर ल्याउँदाखेरि चिनी, केराउ, चनाहरू, दालहरू लिँदाखेरि त हामीले जसरी पनि प्लास्टिक ल्याउनै पर्ने हुन्छ नि त। त्यसको लागि चाहिँ अरू विकल्प हुनुपर्छ। त्यो अब यसको लागि हामीले प्लास्टिक नै कम गर्नैका लागि त त्यो विकल्प खोज्नै पर्ने हुन्छ।
जस्तै अहिले सहरमा हेर्ने हो भने त म बाटोमा हिँड्दै गर्दा पनि अब थाहा छैन मलाई त्यो कति माइक्रोनका हुन् होइन, तर जताततै प्लास्टिक बाहेक अरू केही देखिँदै देखिँदैन। अहिले जति पनि सामान आउँछ, मैले सामान किनेर घर लिएर जाँदाखेरि सबै कुरा नै प्लास्टिकमा थियो कि, मैले यो प्लास्टिक मलाई चाहिँदैन भनेर पनि म त्यसलाई खनाएर ल्याउन सक्दिनँ कि। कति कुरा चाहिँ हाम्रो कन्ज्युमरको बाध्यता जस्तै हो प्लास्टिक घर लिएर जानु।
जस्तो यसमा मेरो चाहिँ सानो अनुभव, हामीले वीरगन्जमा पनि त्यस्तो प्रयास गऱ्यौँ। वीरगन्जमा चाहिँ एउटा हाम्रो वीरगन्ज राम्रो वीरगन्ज भनेर एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ। हामी जस्तै युवा अनि जसको चाहिँ अलिकति केही गरौँ भन्ने सोच छ, र त्यो क्रममा हामीले प्लास्टिकको झोलाको सट्टामा हामीले आफ्नो साथमा जस्तो बजार जाँदैछौँ भने कपडाको झोला त्यत्रो ठुलो चिज होइन कि त्यसलाई खल्तीमा राखेर बोकेर जान सकिँदैन भन्ने। तर हामी कहाँमा चाहिँ अघि पनि आइरहेको छ जस्तो बहानाहरू धेरै आउँछ र कतिपय चाहिँ जेन्युन समस्या पनि छ, तर बहाना नै बढी छ हामीसँग। जस्तो अघि कतिपय कुरामा बट्टा लिएर जान सक्ने अवस्था पनि हुँदाहुँदै नै हामी लैजाँदैनौँ। हामी सहजताको लागि हामीले हाम्रो लागि मात्रै होइन, हाम्रा सन्ततिको पनि भविष्यमाथि खेलबाड गरिरहेछौँ भनेर मैले भन्ने गरेको छु। र प्लास्टिकको मेन समस्या के हो कि यो 5000 वर्षसम्म पनि यो कुहिँदैन के। यसको चाहिँ हामीले विकल्प खोज्नुपर्ने जरुरी यस कारणले पनि छ। र कतिपय सहरमा प्लास्टिकको प्रतिबन्ध गरेर एकदम राम्रोसँग त्यसलाई कार्यान्वयन गरेको अवस्था पनि छ। अहिले धेरै टाढा पनि जानु पर्दैन, सीमावर्ती सहर बिहारको रक्सोलमा पनि प्लास्टिक पुरा प्रतिबन्ध छ र त्यहाँ चाहिँ कपडाको झोलामा सबै सामान प्रयोग हुन्छ, प्लास्टिकको झोला पूर्ण प्रतिबन्ध छ। तर तपाईँले भने जस्तै पाउचहरू जुन प्याकेटमा आउँछन् चाउचाउ यिनीहरूको चाहिँ छैन, तर झोला जुन हामी प्रयोग गर्थ्यौँ र म्याक्सिमम् झोलै बढी युज हुन्छ क्या अरू चिजभन्दा पनि, र त्यो चिजहरू चाहिँ जथाभावी फालिन्छ पनि र त्यसको लागि चाहिँ अनि रियुज पनि नगर्ने हामी कहाँ संस्कार त्यो बानी छ। त्यसले गर्दा त्यो चाहिँ अलिक खराबै देखिएको कारणले त्यो प्रतिबन्ध छ, त्यो राम्रोसँग कार्यान्वयन छ। र हामीले अभियान सञ्चालन गरेपछि धेरै मानिसहरूले चाहिँ अब त्यो पसलबाट सामान दिँदा पनि त्यो चाहिँ सामान चाहिँ कपडाको झोला अथवा त्यो अर्को कपडा जस्तै झोला अर्को पनि आउँछ, फाइबरको झोला आउँछ, त्यो दिने। किनभने फाइबरको झोला चाहिँ प्लास्टिक जस्तो मानिसले युज गरेपछि तुरुन्त फालिहाल्दैनन् कि, हुन त त्यो फाइबर पनि हानिकारक छ, प्लास्टिक जस्तै हो, तर त्यो के हुन्छ भने तुरुन्त लियो, आज लियो भोलि फालिहाल्दैनन्, किनभने त्यो अलिकति आकर्षक पनि हुन्छ र मानिसले लिएर जाने र भोलि अर्कोचोटि सामान किन्दा लिएर आउने पनि हुन्छ। भनेपछि हामीले सोच्दै सोचेनौँ कि जस्तो लाग्छ यो पाटोमा, र हामीले बहस यो बारेमा पनि गर्नुपर्छ र हामीले यसलाई प्रयोगमा ल्याउनको लागि हामीसँग चाहिँ अब बजार जान्छौँ अथवा क्याम्पस जान्छौँ, झोलामा आखिर ब्याग लेडिज मान्छेले प्रायः सबैले ब्याग बोकेकै हुनुहुन्छ, त्यसमा लिपस्टिक पाउडर सबै हुन्छ होइन, त्यसमा एउटा चाहिँ सानो कपडाको झोला थप्ने हो। जेन्ट्सले बोक्दाखेरि पनि एउटा चाहिँ सानो कपडाको झोला चाहिँ प्याकिङ गरेर छ, भरे बेलुका म फर्किँदाखेरि केही सामान मैले पनि ल्याउनुपर्छ होला भनेर एउटा चाहिँ कपडाको झोला चाहिँ हालेर प्याकिङ गरेर, किनभने त्यो सफा पनि राख्न सकिन्छ, हामी रियुज गर्ने चिजलाई त सफा पनि गरेर राखेका हुन्छौँ र यसरी गर्न सकिन्छ। र यो यसको बारेमा हामीले सोच्नुपर्छ, यो अभियानै सञ्चालन गर्नुपर्छ कि भन्ने मेरो लाग्छ र हामीले यो विषयमा बहस पनि चलाइरहेको त्यस कारणले पनि हो। यो आज तन्नेरी डबलीमा यो विषयवस्तु उठान गर्नुको कारण यो पनि हो। यो चाहिँ अब अघिको जस्तो समस्या थियो हामीलाई, अब विकल्पहरूमा चाहिँ के हुनसक्छ त? हामीले विकल्पबारे खोज्दै नखोजे हो कि हामी खालि बहाना मात्रै गरे हो कि? एकचोटि यतापट्टि सोच्दा चाहिँ के आउँछ तपाईँको मानसपटलमा?
मलाई चाहिँ लागेको जस्तै विकल्पको रूपमा चाहिँ सकेसम्म हामी चाहिँ अघि बबिताले पनि भन्यो, हाम्रो कुरा आइ पनि रहेछ होइन, सकेसम्म आफू बजार जाँदाखेरि चाहिँ नचाहिएसम्म, जस्तै अब केही केही कुराहरू जस्तै चिनी किन्दा त प्लास्टिक अटोमेटिक आउने नै भयो होइन, तर कति कुराहरूमा चाहिँ सकेसम्म प्लास्टिक त्यहाँ जरुरत छैन भने, नेसेसिटी छैन भने नलिने, अब भोलि आफ्नै झोलामा हालेर लिने के। जस्तै चिनीलाई त दुईवटा झोला आउने भयो नि त, एउटा उसले सेतो प्याक गरेर राखेको चिनीको, अनि अर्को फेरि झोला नलिने होइन, त्यो प्याक गरेको झोला मात्र लिने के। सो एउटा त्यस्तो गर्न सकिन्छ होला। अनि अर्को चाहिँ प्लास्टिकसँगको कुराहरू कन्ज्युम कम गर्ने, जस्तै मानौँ अहिले सहर बजारमा भनेको एउटा त त्यस्तो झोलाहरू मात्र भयो, अर्को प्लास्टिकबाट हेर्ने हो भने त अहिले सहरमा अर्को ठुलो मिनरल वाटरको बोतल, त्यो पनि त एउटा सबसे बढी एकपल्ट भन्दा त्यसमा त धेरैपल्ट युज गर्न पनि सकिँदैन, अर्को बढेको प्लास्टिक त्यो पनि हो। जस्तै त्यसको लागि चाहिँ आफैले घरबाट पानी बोकेर लाने कि हिँड्दाखेरि बजारमा जम्मा 1000 एमएलको पानीलाई, 1 लिटर पानीलाई हामीले 25, 30, 20 हेरी हेरी तिर्नुपर्छ। त्यो पनि हामी आफैले आफ्नै वाटर बोतल बोकेर हिँड्यो भने त्यो एउटा प्लास्टिक कम भयो नि त, युनिभर्स पृथ्वीबाटै एउटा प्लास्टिक त घट्यो नि त। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। त्यही नै हो, सकेसम्म जबसम्म एकदम एक्सट्रिम निड छैन त्यो बेलासम्म प्रयोग नगर्ने।
यो विकल्पको लागि चाहिँ हामीले अब त्यही हजुरले भने जस्तै फाइबरको झोलाहरू अरू अरू ब्यागहरू आफूले बोकेर जाने। अब केही केही सामानहरू लिन जाँदैछ भने बाहिर ब्याग बोकेर जानु पऱ्यो, उसमा त्यसमा लिएर आउनु पऱ्यो। अनि त्यसपछि सकेसम्म प्लास्टिकको झोला कम प्रयोग गर्ने अनि प्रयोग भए पनि पुनः प्रयोगमा ध्यान दिने, त्यही गर्नुपर्छ जस्तो लाग्छ।
यो यसतर्फ सोच्नै पर्छ। जस्तो यहाँ वैज्ञानिकहरूको के तर्क छ र यो अध्ययन अनुसन्धानले मेरो हातमा अहिले एकजना विष्णु पाण्डे भन्ने वातावरण क्षेत्रमा क्रियाशील वातावरण निरीक्षक पनि हुनुहुँदो रहेछ, वातावरण विभागमा पहिला काम गरेको। उहाँको एउटा आर्टिकल मेरो हातमा छ र मैले यसमा धेरै कुराहरू हेरिराखेको छु। जस्तो के रहेछ भने हाम्रो घरायसी फोहोरमा चाहिँ 18% चाहिँ प्लास्टिकको हिस्सा रहेछ र ल्यान्डफिल साइटमा पुग्दाखेरि यो 80% सम्म पुग्दो रहेछ। भनेपछि हाम्रो चाहिँ घरमा भन्दा हामी बाहिरै प्लास्टिक फालिरहेका छौँ के, घरमा लगेर त्यसलाई फेरि पुनः प्रयोग गर्ने भन्दा पनि बढी फालिराखेका छौँ। र यो चाहिँ कुहिनको लागि 500 देखि 1000 वर्ष लाग्छ। भनेपछि यसले माटो चाहिँ त्यति बेलासम्म हामी माटोमा जुन फाल्छौँ प्लास्टिक, त्यसले प्लास्टिकको झोला त्यसले चाहिँ त्यति वर्षसम्म यसलाई असर पार्छ र उत्पादकत्व पनि यो घटाइदिन्छ। र ढलहरू जुन जाम हुन्छ विशेष गरी सहरी बजारमा चाहिँ त्यसको मुख्य कारण प्लास्टिक नै देखिएको छ। यो वीरगन्जमा पनि समस्या छ, अन्य सहरमा पनि यो समस्या छ। तर यो बाल्दाखेरि बाल्ने चलन छ, अघि पनि मैले चर्चा गरेँ, यो बालिन्छ, हामी प्लास्टिक जम्मा थुपारेर बाल्छौँ, अझ यो जाडो महिनामा त बढी बालिन्छ होला। र यो बाल्दा चाहिँ डायोक्सिन, फ्युरन जस्ता प्राणघातक ग्यास निस्किन्छ र यसले चाहिँ क्यान्सर जस्ता प्राणघातक रोगहरू चाहिँ हामीलाई लाग्छ भन्ने छ। अर्को चाहिँ यो प्लास्टिकको झोला बनाउँदाखेरि हामी कहाँमा उत्पादन हुने वस्तुको प्रयोग हुँदैन, बाहिरबाट सामान ल्याउनुपर्छ। र अलिक व्यवस्थापनको हामी चर्चा गर्दै थियौँ, म त्यतापट्टि पनि जान्छु। व्यवस्थापनमा वैज्ञानिकहरूको तर्क के के छ भनेर मैले यहाँ पत्ता लगाएँ। उहाँले एउटा लेखमा के लेख्नु भएको रहेछ भने यो बालेर नष्ट गर्नुभन्दा यसबाट चाहिँ के गर्न सकिन्छ भनेर भने पाइप बनाउने, त्यसपछि बिन बनाउने, कुर्सी जुन बनाउँछ मुढाहरू बनाउने र यसको चिजमा यसलाई उत्पादन गरेर त्यसलाई रिसाइक्लिङ गर्न सकिन्छ होइन। र पातला प्लास्टिकको झोलाले रिसाइक्लिङ गर्ने मेसिनलाई पनि जाम गराइदिन्छ। भनेपछि त्यो पातलो प्लास्टिक त हामीले सकेसम्म होइन प्रयोगै नगर्ने चिज हो। पातला जति माइक्रोनका कम यो प्लास्टिक हानिकारक प्लास्टिकहरू छन् यी त युजै नगर्नु पर्ने प्लास्टिक हो र यो पुनः प्रशोधन गर्न पनि एकदम गाह्रो चिजहरू छ। त्यसले गर्दाखेरि विकल्पहरू हामीले खोज्नुपर्छ। र कतिपय चाहिँ यो चाहिँ अहिले चाहिँ यो प्लास्टिकबाट चाहिँ डिजेल उत्पादन गर्ने कुराहरू पनि आइरहेको छ। 1 केजी प्लास्टिकबाट 700 मिलिलिटर डिजेलहरू उत्पादन हुन्छ भन्ने छ। पोखरामा त प्लास्टिकको लाई पगालेर पिचै सडक बनाएको हामीले हाम्रै देशमा भएको कुराहरू हो। र यसरी हामीले व्यवस्थापनको तर्फ चाहिँ विकल्पहरू खोज्ने र यसमा काम गर्नुपर्ने देखिन्छ। त माटोको सामान हामी प्रयोग गर्थ्यौँ, त्यो हराउँदै गएको छ। हामी चाहिँ परनिर्भर भएर ती सामान हामी कहीँमा हुने सामानहरू चाहिँ प्रयोग गर्दैनौँ। जस्तो कतिपय प्लास्टिकको भाँडामा राख्ने सामानहरू हामी बाँसको भाँडामा राख्न सक्छौँ, कतिपय प्लास्टिकको भाँडामा राख्न सक्ने सामानहरू चाहिँ हामीले माटोको भाँडामा राख्न सक्छौँ। ती चिजहरूलाई फेरि हामीले बिस्तारै पुनः प्रयोगमा ल्याउने, किनभने यो पहिला हाम्रो जीवन यसरी नै चलेको हो। तर हामीले के भयौँ कि अलिकति सहजताको लागि, हाम्रो आफ्नो सहजताको लागि चाहिँ यो चिजलाई छोड्दै जाँदाखेरि प्लास्टिकको हामी व्यापक प्रयोगमा गयौँ। र अहिले त प्लास्टिकको झोला मात्रै होइन, सबै भने अघि नै भनिसक्यौँ नि हामीले, हाम्रो जीवन त यो प्लास्टिक बिना त केही पनि हुँदैन जस्तो भइसकेको छ। त्यस कारणले अरू चिज नसके पनि हामीले हाम्रो पुस्ता, हाम्रो भावी पुस्ताको लागि पनि प्लास्टिकको झोला कम्तीमा प्रयोग नगर्नको लागि कसरी उपाय हुन्छ, हामी त्यो एङ्गलबाट सोच्नुपर्छ जस्तो लाग्छ।
एउटा कुरामा चाहिँ मलाई जस्तै सुरेश, जस्तै प्लास्टिकहरू चाहिँ अब हामी सबै गाउँबाट नै हो, सबैजनाले त्यसलाई रिलेट गर्नुहुन्छ होला। यो बाल्दाखेरि हानि हुन्छ भन्ने त होला कि त्यो बारेमा अवेर पनि एउटा त छैन होइन। जस्तै म आफैलाई याद छ, हामी बाल्नु पर्दाखेरि आगो सल्काउँदाखेरि सबैभन्दा उपयोगी त्यही प्लास्टिक हुन्छ क्या। हेर्नु कि खोया हुन्छ नि, मकैको खोया, खोया नै हो, त्यसमा मट्टीतेल हालेर कि त्यो होइन, कि त भने प्लास्टिक बाल्ने, त्यसले चाहिँ के हुन्छ नि त्यो दुई चारवटा प्लास्टिक हालेपछि त्यसले एकछिनसम्म बल्छ राम्ररी, छिटो पनि बल्ने भयो, अनि त्यो लामो समय पनि बल्छ होइन। त्यसले गर्दा अनि दाउरा हालेर आगो सल्काउन सजिलो। सो त्यसले गर्दा पनि म त त्यो बाल्नेवाला कुरा त अझ व्यापक नै देख्छु है। जस्तै गाउँघरतिर चाहिँ अझै पनि जस्तै भैँसीलाई कुँडो तताउने होस् अथवा आफूले खाना बनाउने, जसले चुलो बाहेक ग्यासमा बनाउनुहुन्छ उहाँहरूले त प्रयोग गर्नुहुन्न, तर जसले चाहिँ दाउरामा पकाउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ प्लास्टिक भनेको एउटा अभिन्न अङ्ग हो के, जो चाहिँ सामान बोक्न पनि काम लाग्यो, सामान बोकेर सकिसकेपछि त्यसलाई चाहिँ आगो बाल्न पनि सहयोग भयो होइन। सो त्यसले गर्दा पनि अझ प्लास्टिक व्यापक भइरहेको हो कि जस्तो लाग्छ है मलाई।
यो त सोच्नै पर्ने बेला भएको छ, किनभने हामीलाई डाइरेक्ट नै हाम्रो स्वास्थ्यमा असर गर्छ नि त यसको प्रयोगले। अनि त्यसपछि अब यो सेफली डिस्पोज नहुँदाखेरि पनि हाम्रो हजुरले भन्नुभयो क्यान्सर लाग्छ भनेर भन्नुभयो, अनि यस्तो यस्तो हाम्रो खतरनाक रोगहरू आएछन् नि अब यही धेरै प्रदूषणहरू भएर धेरै केमिकलहरू हार्मफुल हजुर केमिकलहरूले गर्दा नै यस्तो भइरहेको छ। त्यही भएर यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने बेला।
हामीले खानेकुरामा पनि डाइरेक्ट खानेकुरा चाहिँ प्लास्टिकको झोलामा राखेर खाने चलन पनि बढेको छ।
स्वास्थ्यको दृष्टिकोणले त यो त हानिकारक छ, धेरै हानिकारक छ। त्यसले हामीलाई क्यान्सर जन्य रोगहरूले निम्त्याउने समस्या हुनसक्छ। त तातो चिज त झन् हाल्दै नहाल्नु भन्छ नि त। कतिपयले त तातो तातो प्लास्टिकको कपमा चिया खाने चलन पनि छ। अनि त हामी नखाने, म खान्न भन्न त सकिन्छ नि त। हामी आफूबाट यो सुरुवातै गरेका छैनौँ क्या। मैले अघिदेखि नै भनिराखेको छु। हुन त तपाईँहरूलाई मैले आरोप लाउन खोजेको होइन, यो सबैको बानी नै छ। हामीको बानी के छ कि हामी बहाना बढी गर्छौँ, हामीले त्यसको विकल्प खोजेकै छैनौँ र भन्छौँ हामीसँग छैन विकल्प भन्छौँ। तर हामीले एकचोटि सोच्नुपर्ने, यो सबैले सोच्नुपर्ने, तन्नेरीले मात्रै होइन, बुढापाकाले पनि सोच्नुपर्ने र भाइ बहिनीहरूले पनि सोच्नुपर्ने विषय छ। किनभने यो जुन किसिमले भयावह स्थितिमा हामी गइरहेका छौँ, अब एकातिर सफाइ अभियान चलिरहेको छ, एकातिर सफा गर्ने कोसिस भइरहेको छ, अर्कोतिर फोहोर हालिरहेको छ। भनेपछि यो त हामीले नै गरेको हो नि त, बाहिरको मान्छे आएर त गरिदिएको होइन नि त। र फोहोर हामी गर्छौँ, फोहोरलाई हामी हेर्दैनौँ भने प्लास्टिकको कुरामा पनि त्यही कुरा आउँछ। हामीले कसरी कम प्रयोग गर्ने त, र अरूले सोचेन भन्दा पनि हामीले कसरी सोच्ने त, हामीले के गर्न सक्छौँ त, हाम्रो योगदान एज अ एकजना नबिन सिल्वालले के गर्न सक्छ भन्ने तर्फबाट हामीले सोच्नुपर्छ। अब एकजना बबिता कुँवरले के गर्न सक्छ भनेर सोच्नुपर्छ। एकजना सुरेश बिडारीले के चाहिँ कम गर्न सक्छ। जस्तो अहिले मैले धेरै दिनदेखि म प्लास्टिकको झोला युजै गर्दिनँ। म कहाँ मेरो रुममा पनि मैले हटाइसकेको छु प्लास्टिकको झोला, पुरै ब्यान्ड जस्तै छ, सकेसम्म ल्याइहाल्नु भयो भने पनि ल्याएर सिधै उ गरिहाल्नुहुन्छ। र मैले त बोक्दै बोक्दिनँ। मलाई हिजो पनि म किताब किन्दाखेरि मलाई एकजना पुस्तक पसलेले प्लास्टिकको झोला दिनुभयो। अब किताब बोक्नलाई पनि हामीलाई प्लास्टिक झोला चाहिएको छ। यो त हाम्रै हो नि त। आखिरमा ब्यागमा हालेर हामी किताब लिएर घरबाट अफिस जान्छौँ, स्कुल जान्छौँ, कलेज जान्छौँ, र त्यसमा प्लास्टिक झोला किन जरुरी छ त? एउटा दुधको प्याकेट आफै प्लास्टिकमा हुन्छ, त्यो दुधको प्याकेट फेरि त्यसमाथि त्यो दुधको प्याकेट लानलाई हामी अर्को प्लास्टिक युज गर्छौँ के। यो चाहिँ हामीले चाहिँ एकदमै केयरलेस गरेको भनेर म भन्छु। र यस्तो तर्फबाट चाहिँ हामी सोच्नुपर्छ पर्दैन। तपाईँहरूको के छ राय यसमा?
यसलाई चाहिँ म दुईवटा पार्टबाट हेर्छु कि एउटा चाहिँ प्लास्टिक अवेरनेस नै कम छ, किनकि यो प्लास्टिक साँच्चै नै युजफुल छैन भन्ने मान्छेलाई त्यो कुराको धेरै ज्ञान नै छैन। सचेतनाको लेभलले गर्दा पनि एउटा प्लास्टिकको प्रयोग चाहिँ ऱ्यापिड बढ्या बढै छ। अर्को एउटा चाहिँ अवेर छ, जस्तै बबिता, म, सुरेश, हामी जस्ता मान्छेहरू जसलाई चाहिँ थाहा छ प्लास्टिकले हानि गर्छ भन्ने, तैपनि अनकन्सियसली हामी त्यसलाई प्रयोग गरिरहन्छौँ के, किनभने कति कुराहरू चाहिँ आदत हो नि त। जस्तै हामीलाई बानी नै कस्तो छ भने जे कुरा पनि अघि सुरेशले भन्यो, अब सुरेशले त्यो ह्याबिट सुरु गरिसकेछ, किताब पनि हामीलाई प्लास्टिकको झोलामा हालेर अनि झुन्डाउँदै हिँड्नुपर्ने। अब मैले एउटा ब्याकप्याक बोकिरहेको छु पछाडि भने किताब त मैले त्यो प्लास्टिकको झोलामा नहालेँ, सिधै किताबलाई मेरो आफ्नो झोलामा हाले भयो नि त, होइन? हामीले त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ पहिलादेखि नै हामी त्यस्तै गर्दै आयौँ, अभ्यस्त भइसक्यौँ कि हामी त्यसलाई प्रयोग गर्न। त्यही भएर यसमा चाहिँ अब हामीले थिङ्क गर्नुपर्ने चाहिँ के कुरामा भने जसलाई अलरेडी थाहा छ प्लास्टिकले हानि गर्छ भन्ने, उहाँहरूले चाहिँ सकेसम्म अर्कोपल्टदेखि बजारमा जाँदाखेरि आफैले प्लास्टिकको सामानलाई अभोइड गर्नलाई, प्लास्टिकको झोला एभोइड गर्नलाई आफैले झोला लिएर जाने हो कि, त्यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ होला। र म चाहिँ अब आउने दिनदेखि, जस्तै अब भोलिदेखि नै सकेसम्म प्लास्टिकको प्रयोग कम गर्छु, किनकि सुरुवात भनेको एक इन्डिभिजुअलबाट नै हुने हो। म सुरेशको कुरामा एकदम एग्री छु। जस्तै मैले कम गरेँ, बबिताले गरेन, सुरेशले प्रयोग गरेन, अरू धेरैले प्रयोग गरेनन् भने पनि सो पसलेलाई पनि के हुन्छ, ए तपाईँले त प्लास्टिकको झोला पसलेले पनि राख्दैन नि त, किनकि उसले पनि राख्दैन, हुँदाहुँदै त्यो बनाउने फ्याक्ट्री पनि बन्द हुन्छन्। यसमा त दुईवटा वे छ नि त, एउटा हामीले नै बहिष्कार गर्ने, प्रयोग गर्नेले नै, एउटा चाहिँ सरकारले फोर्सफुल बहिष्कार गर्न लाउने, होइन? सो एउटा चाहिँ यस्तो पनि वे हुनसक्छ जस्तो लाग्छ। जस्तै म चाहिँ अबदेखि सकेसम्म प्लास्टिक प्रयोग गर्दिनँ। अहिले पनि पानीको बोतल प्रयोग नगर्ने त मैले कमिटमेन्ट नै गरिसकेको छु। म पानीको त आफै बोतल बोकेर हिँड्छु, किनकि म आफैले यो पानीको बोतल लयो घरमा लगेर त्यसमा धेरैपल्ट पानी हालेर खानु पनि नमिल्ने, होइन? त्यही भएर त्यस्तो कुराहरू प्रयोग गर्दिनँ। अहिले समुद्रमा निस्किने फोहोरहरू मात्रैमा सबैभन्दा बढी चाहिँ प्लास्टिक आइरहेछ अरे, होइन? एक्वेटिक एनिमलहरू उनीहरू सबै प्लास्टिकै कारणले मरिरहेको भनेको छ। अघि बबिताले पनि भने जस्तै प्लास्टिकको प्रयोगले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा नै, इन्भाइरोमेन्टको साइकल नै बिगारिरहेछ, होइन? सो अहिले जति बढ्दै गएको हाम्रो ग्लोबल वार्मिङको कुराहरू, यो मौसम परिवर्तन छिटो छिटो हुनुको कारणहरूमा कहीँ कतै यो प्लास्टिकको पनि त हात छ नि त।
यो आफ्नो लागि मात्रै होइन, सबैको लागि हुने चिज हो। अघि नवीनजीले भनेको जस्तै अब यहाँ जोड्नुपर्ने विषय चाहिँ के हो भनेदेखि अब स्थानीय सरकारहरू जो हाम्रो घर नजिकको सरकार हामीले भनिराखेका छौँ, उहाँहरू चाहिँ यसमा जिम्मेवार हुनैपर्छ, उहाँहरूले ब्यान गर्नैपर्छ र ब्यान गर्नको लागि विकल्पसहितको ब्यान हुनुपर्छ के। अब के गर्ने त विकल्प मानिसलाई पनि दिनुपर्छ, त्यो विकल्प पनि दिनुपर्छ सँगसँगै। एकैचोटि हामीले ब्यान गर्ने भन्दा मानिसलाई समस्या हुनसक्छ। र अर्को चाहिँ हामीले आफैले सुरु गर्ने। अब एज अ म व्यापारी छु भने मैले चाहिँ कसरी प्लास्टिकको झोला बिना सामान मेरो ग्राहकलाई दिन सक्छु भनेर सोच्नु पर्यो। अर्को स्कुल कलेजका विद्यार्थीले यस्तो मुभमेन्ट कसरी चलाउने, यो चिजलाई कसरी अवेरनेस गर्ने भन्ने कुरामा ध्यान दिनु पर्यो। मिडियाहरूले पनि यसमा रोल खेल्न सक्नु पर्यो। सोसल मिडियामा पनि हामीले कुराहरू राख्दा यसको हानि के छ, फाइदा बेफाइदा दुवै कुरा राख्ने, फाइदा छ भने फाइदा पनि राख्ने, र फाइदा छ भने प्रयोग गर्ने र त्यसलाई चाहिँ त्यसबाट हानि नहुने कसरी त, किनभने प्लास्टिक जमिनमा गएपछि नै हानिकारक हुने हो। जमिनभन्दा माथि नै त्यसलाई उठाएर हामीले अर्को चिजमा युज गर्छौँ भने फेरि हानिकारक हुँदैन। त्यसकारण कसरी गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्छ।
यसमा एउटा मलाई थप्न मन लाग्यो, जस्तै एउटा त त्यो जस्तै एउटा गीत छ नि, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, जस्तै त्यस्तै नै हुन जरुरी छ होला। जस्तै हामीले सुरुवात कसरी पनि गर्न सक्छौँ, हाम्रो आफ्नै घरमा सम्झाएर। जस्तै आफ्नो मम्मी बुवाहरूले त प्रयोग गर्नुहुन्छ नि त, उहाँहरू हामीभन्दा अघिल्लो जेनेरेसनका मान्छेहरू त अझै पनि प्लास्टिकसँग अभ्यस्त छन्, उनीहरूलाई यसको हानिको बारेमा थाहा पनि छैन होइन। यसको सुरुवात हामी आफैले पनि उहाँहरूलाई सकेसम्म यो प्लास्टिकको प्रयोग नगरेकै राम्रो हो, यसले यस्तो हानि गरिरहेछ भन्ने कुराहरू बुझाएर पनि गर्न सकिन्छ होला। सबै कुरामा चाहिँ सबैले आफआफ्नोबाट गरे, जस्तै सुरेशले भनेको जस्तै मिडियाबाट, सोसल मिडियाहरूबाट, स्कुल कलेजमा पढ्नेहरूले अवेरनेस क्याम्प गरेर अनि आफ्नै घरमा आफ्नै फ्यामिली मेम्बरलाई सम्झाएर पनि यसको प्रयोग चाहिँ न्यूनीकरणका लागि बोल्न सकिन्छ होला जस्तो लाग्छ।
अब हामीले चाहिँ प्लास्टिकको झोलाहरू अनि प्लास्टिकमा जे जे सामानहरू युज गर्छौँ नि त्यसको लागि चाहिँ त्यो प्लास्टिकहरू चाहिँ कम कम प्रयोग गरौँ सबैले। अनि आफूले सुरु नगर्दासम्म कुनै पनि कामहरू सफल हुँदैन। त्यही भएर आजैदेखि आफूले नै सुरु गरौँ, आफ्नो परिवार, दिदी दाइ भाइ सबैलाई सिकाउँ, साथीभाइ, अनि त्यसपछि आफूले नै यो प्लास्टिक कम गरेर इन्भाइरोमेन्ट अनि आफू स्वस्थ रहौँ भन्न चाहन्छु।
यो अहिले हाम्रो मात्रै समस्या छैन, क्लाइमेट चेन्ज लगायत यो वातावरण प्रदूषणको समस्या विश्वभरले भोगिरहेको छ र त्यसलाई चाहिँ हटाउने कसरी भनेर सबै लाग्नुपर्छ। तन्नेरी डबली यति खुल्ला ठाउँ छ कि तपाईँ पनि आएर यसमा आफ्नो कुराहरू, आफ्नो विषयमा वस्तुलाई उठान गरेर छलफलमा ल्याउन सक्नुहुन्छ र तपाईँले हाम्रो तन्नेरी डबलीमा सहभागी हुन्छु, म केही कुरा राख्छु र छलफलमा ल्याउँछु भन्ने लाग्छ भने podcast@tannerichaso.netमा पनि तपाईँले इमेल गरेर म सहभागी बन्छु, यो विषयमा म चर्चा गर्न चाहन्छु र मसँग यस्ता यस्ता मानिसहरू छन्, उहाँहरूले यसमा विचार राख्न चाहनुहुन्छ भनेर सहभागिता जनाउन सक्नुहुन्छ। चर्चामा सहभागी भएकोमा मेरो साथीहरू नवीन अनि बबितालाई पनि विशेष विशेष धन्यवाद दिँदै फेरि अर्को दिन तन्नेरी डबलीमा अर्को साथी अथवा अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।